नयाँ चुनावी योजना बनाउने रणनीतिसहित आज रवि लामिछाने र बालेन शाह काठमाडौँमा भेट्दै बालेन शाहलाई ज्यान मार्ने धम्की दिने एमाले कार्यकर्ताहरूलाई नेदरल्यान्डबाट इन्टरपोल लाएर नेपाल झिकाउने योजना। केपी ओली निकट मानिएका नेदरल्यान्डमा बस्ने भानु चुडालले यस्तो योजना बनाएको सार्वजनिक। भन्छन्, प्रहरी खोज्दै मेरै कोठासम्म आइपुगेको छ। झापा क्षेत्र नम्बर 5बाट काठमाडौँ फर्कँदै गरेका केपी ओलीलाई प्रहरीले खान तल्लासी गरेपछि केपी ओली भन्छन्, मलाई सुन तस्करको जस्तो व्यवहार गरियो। पूर्वका 8वटै जिल्लाहरू घुमेर झापामै फर्किए बालेन शाह। चुनाव हार्ने देखेपछि कार्यकर्ताहरूलाई आन्दोलन गर्न ओलीको निर्देशन। निर्देशनपछि प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि बढेका ओली, गगन र बालेनलाई सार्वजनिक डिबेट गराउने विषयमा छलफल। आफू बहसको लागि तयार भएको केपी ओलीको दाबी। बालेन शाहको केपी ओलीलाई खतरा कमेन्ट साथीहरू। केपी ओलीले आफू पब्लिक डिबेटमा जान रेडी भएको भन्ने पोस्टमा 2 घण्टा अगाडि राखिएको पोस्टमा बालेन शाहले एउटा कमेन्ट गर्नुभएको छ। उक्त कमेन्टमा लेख्नु भएको छ, आफूलाई देश जलाउनेको रूपमा स्वीकारेकोमा ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो? त्यसपछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मतियार एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसैमा सामेल भएको बुझिनेछ भन्दै बालेन शाहले केपी ओलीलाई कडा कमेन्ट गर्नुभएको छ भने अहिले केपी ओलीको पोस्टमा लाइक भन्दा बालेन शाहको कमेन्टमा बढी लाइक रहेका छन् साथीहरू। दर्शकबिन, झापा क्षेत्र नम्बर 5बाट केपी ओली विरुद्ध प्रधानमन्त्रीको उम्मेदवारी दिएका बालेन शाह पूर्वका 8वटै जिल्लाहरू भ्रमण गरेर काठमाडौँ फर्किएका छन्। उम्मेदवारी मनोनयन दर्ता गर्न झापा 5 पुगेका बालेन शाहले पूर्वका 8वटै जिल्लाहरू भ्रमण गरेर फर्किएका हुन्। चुनाव प्रचार प्रसार र मतदाता भेटघाटको लागि ताप्लेजुङ, तेह्रथुम, झापा, पाँचथर लगायतका जिल्लाहरू घुमेका बालेन शाहलाई स्थानीयहरूले निकै नै स्वागत गरे। काठमाडौँ फर्किएका बालेन शाहलाई आज रवि लामिछानेले भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछाने बीच आगामी फागुन 21 को निर्वाचनको विषयमा नयाँ रणनीति तय गर्न भेटवार्ता र छलफल हुने भनिएको छ। यसो त राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरिसकेपछि र जनकपुरको भव्य कार्यक्रमपछि पहिलोपटक बालेन शाह रवि लामिछानेसँग भेट गरेर काठमाडौँमा पार्टीको विस्तृत विषयमा छलफल गर्दैछन् र उनीहरूले योजना बनाउँदैछन्। दर्शकबिन, सामाजिक सञ्जाल टिकटकको माध्यमबाट केही दिन पहिले बालेन शाहको ज्यान मार्ने योजना सहितको एउटा भिडियो सार्वजनिक भएको थियो। पछि भिडियोको सत्यतथ्य बुझ्दाखेरि नेदरल्यान्डमा बसेका एमाले कार्यकर्ता र झापामा बसेका एमाले कार्यकर्ताहरूले टिकटक लाइभमा रहेर यस्तो कुरा भनिएको बुझिएको छ। एमाले कार्यकर्ताहरूले सुनियोजित ढङ्गबाट बालेनलाई आक्रमण गर्ने योजना बनाएपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। केही दिन पहिले झापाबाट 2 जना युवाहरू पक्राउ परेको खबर सार्वजनिक भए लगतै नेदरल्यान्डमा रहेका प्रमुख योजनाकार भानु चुडालमाथि पनि प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। सामाजिक सञ्जाल टिकटक लाइभमै भानु चुडालले आफूलाई खोज्दै नेदरल्यान्ड प्रहरी कोठामै आइपुगेको बताएका छन्। पछिल्लो समय एमाले कार्यकर्ताहरूद्वारा बालेनलाई सुरक्षा थ्रेट भएको देखिएको छ। अहिले बालेनसँग बुलेट प्रुफ भ्यानको व्यवस्था गरिएको छ भने अगाडि पछाडि प्रहरी सहितको भ्यानहरूको पनि व्यवस्था गरिएको छ। दर्शकबिन, यस्तै सधैँ आफूलाई भिआइपी ठान्ने र निकै घमण्डीपन देखाउने केपी ओलीलाई झापाबाट काठमाडौँ पुग्ने बित्तिकै प्रहरीले खानतल्लासी गरेको छ भने केपी ओली आक्रोशित बनेका छन्। जेनजी सरकारले खानतल्लासी गरेपछि आक्रोशित बनेका केपी ओलीले सार्वजनिक मञ्चबाटै आफूलाई सुन तस्करको जस्तो व्यवहार गरेको आरोप लगाएका छन्। आम सर्वसाधारणहरूलाई जसरी चेक गरिन्छ त्यसरी प्रहरीले आफ्नो दायित्व पुरा गर्छ र त्यही अनुरूप केपी ओलीलाई पनि प्रहरीले दायित्व पुरा गरेको हो भन्दै सामाजिक सञ्जाल मार्फत केपी ओलीकै विरोध भइरहेको छ। झापा क्षेत्र नम्बर 5बाट बालेनका विरुद्ध उम्मेदवारी दिएका केपी ओलीले आफूले चुनाव हार्ने देखेपछि नयाँ रणनीति बनाइरहेका छन्। केपी ओलीले आन्दोलन र चुनावलाई सँगसँगै लैजान आफ्ना कार्यकर्ताहरूलाई दबाब दिइरहेका छन्। फागुन 21 को चुनाव नजिकै गर्दा केपी ओलीले भने कार्यकर्ताहरूलाई आन्दोलनमा उतार्न आग्रह गरिरहेका छन्। सरकारको नियत ठिक नभएकाले आन्दोलन र चुनाव सँगसँगै लैजानुपर्ने हुन सक्छ भन्दै केपी ओलीले यसो गरेको बताएका छन्। यस्तै दर्शकबिन, प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सारिएका ओली, गगन र बालेनलाई सार्वजनिक छलफल अर्थात् डिबेट गराउने कुरा अगाडि सारिएको छ। गगन बालेन र ओलीले आफू डिबेट गर्न तयार भएको समेत बताएका छन्। बहस कहिले र कसरी हुने बारे नखुलाइए पनि झापाबाट काठमाडौँ जाँदै गर्दा केपी ओलीले आफू बहसको लागि रेडी भएको बताएका हुन्। हुन्छ त दर्शकवृन्द, आजको कुमाख अनलाइनको समाचार यति नै छ। बाँकी अपडेट लिएर आउने नै छौँ। धन्यवाद।